सम्माननीय अध्यक्ष महोदय, नागरिकता अभिलेख व्यवस्थापन लगायतका विषयबाट सुरु गर्छु। केही सवाल पनि उठाउँछु। विधेयक स्वीकृत गर्नु मात्र महत्त्वपूर्ण होइन, कार्यान्वयन पनि महत्त्वपूर्ण हो। अध्यक्ष महोदय, विगत सशस्त्र द्वन्द्वकालमा विभिन्न 14वटा जिल्ला प्रशासन कार्यालयहरूमा आगजनी भई नागरिकताको सम्पूर्ण अभिलेख जली नष्ट भएको थियो। अभिलेख नष्ट भएको कारण ती जिल्लाका थुप्रै नागरिकसँग दुईवटा नागरिकता भएको बुझिएको छ। यस सम्बन्धी विवरण गृह मन्त्रालयले यद्यावधि गरे जस्तो लाग्दैन। जब मन्त्रालयले देशभित्रकै विवरण यद्यावधि गर्न सकेको छैन, गरेको छैन भने विदेशबाट आएर नागरिकता लिनेहरूको विवरण यद्यावधि कसरी गर्ला? नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्ने र त्यसरी निवेदन दिँदा विदेशी नागरिकता त्याग्ने कारवाही चलाएको निस्सा पेश गर्नुपर्ने व्यवस्था छ। विदेशी मुलुकको नागरिकता त्याग गरेको कारवाही चलाएको सामान्य निस्सा मात्र भए पुग्ने व्यवस्थाले विदेशी नागरिकता त्यागेको ठहरिँदैन। उसको निवेदन विदेशको सम्बन्धित निकायमा पुगेको पनि हुँदैन। उसँग दुईटा नागरिकता कायमै रहन्छ। बरु 2075 सालमा ल्याइएको विधेयकमा विवाहपछि नेपाली नागरिकता प्राप्त गरेको 6 महिनामा विदेशी नागरिकता त्यागेको प्रमाण पेश गर्नुपर्ने व्यवस्था थियो। यस्तो व्यवस्था विधेयकबाट हटाउनु चाहिँ दुर्भाग्यपूर्ण छ। भारतमा छोरीलाई बिहे गरेर पठाएमा 7 वर्षसम्म कुर्दा केही नबोल्ने हामी 6 महिनामा पनि कुर्न सकेनौँ। पुग नपुग 3 करोड पनि जनसङ्ख्या नभएको नेपालमा 300 करोड जनसङ्ख्या भएको चीन र भारतको जनसङ्ख्याको अति नै सानो अंश यताउता गर्दा नेपालको हालत के होला? हामीले यो पाटोलाई गम्भीर रूपमा हेरेनौँ, विश्लेषण गरेनौँ। फेरि तेस्रो मुलुकबाट नेपालमा आएर गर्ने विभिन्न खालका गतिविधिहरू त छँदैछ। अध्यक्ष महोदय, कल सेन्टरको नाममा चिनियाहरूको साइबर अपराध र भारतीय ठगमा चिनियाले नेपाली खटाउने शीर्षकका यसै साता प्रकाशित दुईवटा प्रतिष्ठित अनलाइन खबरका समाचारहरू पढ्दा खुकुलो नागरिकताको प्रावधानका कारण नेपालमा अब झन सङ्गठित किसिमले अपराध बढ्ने हो कि भन्ने चिन्ता पैदा भएको छ। दोहोरो नागरिकताको सम्भावना त छँदैछ। यही श्रावण 10 को एक दैनिक पत्रिकामा दार्जिलिङकी एक महिलाले नक्कली आमा बुबा खडा गरेर इलाका प्रशासन कार्यालय सिमाराबाट नागरिकता लिएको समाचार छ। नागरिकताको सम्बन्धमा अहिलेको यति कडा व्यवस्था हुँदाहुँदै पनि नक्कली आमा बुबा बनेर बनाइएर नागरिकता लिन्छन् दिन्छन् भने भोलिको अवस्था कस्तो होला? अब त बुबा र आमा दुवै खडा गर्नै पर्दैन, आमा मात्रै खडा गरे पनि पुग्छ। अर्को विषय, प्रतिनिधि सभाबाट संसदबाट थपेर आएको पहिचान सहितको नागरिकता दिने प्रावधानका सकारात्मक पक्षहरू आफ्नो ठाउँमा होला, तर आमा र बाबुको थर ठेगाना रोज्न पाउने भन्ने विषयमा भोलि भारत लगायत तेस्रो मुलुकमा बिहे गरेर गएका चेलीहरूका सन्तान भान्जा भान्जी हामी जेसुकै भनौँ बढ्ने हो कि भन्ने मेरो अनुमान छ, शङ्का छ। फेरि थर हाम्रो वंशज र पुर्खासँग जोडिएको विषय पनि हो, यसलाई चाहिँ हल्का रूपमा नलियोस्। अध्यक्ष महोदय, विदेशी महिलासँग विवाह गर्ने बित्तिकै तात्तातै नागरिकता दिने भन्ने प्रावधान बिल्कुल गलत छ। यसमा मेरो संशोधन पनि छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको प्रतिवेदनमा 7 वर्ष पछि दिनुपर्छ भन्ने छ, तर मैले 5 वर्षको प्रस्ताव गरेको छु। सँगसँगै नागरिकता नभएसम्मको लागि चल अचल सम्पत्ति आर्जन गर्न, भोग गर्न, बेचबिखन गर्न, जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना दर्ता गर्न लगायतका आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी स्थायी आवासीय अनुमति पत्र PR हामी जे भनौँ गर्नुपर्ने प्रस्ताव समेत गरेको छु। मेरो प्रस्ताव सिङ्गो मुलुकको हितमा छ। यसमा सरकार लगायत मानिसहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। अन्तमा अध्यक्ष महोदय, सैद्धान्तिक छलफलमा नागरिकताको सामान्य प्रिन्सिपलका बारेमा बोलेको पनि थिएँ। वास्तवमा नागरिकता भनेको देशको माटोप्रतिको निष्ठा र इमान्दारिता पनि हो। यो माटो जोगाउने हाम्रा पुर्खाहरूले रगत पसिना बगाएका छन्, कुर्बानी दिएका छन्। हाम्रो माटोलाई कुनै पनि देशको गुलाम हुन दिएनन्। हाम्रा पुर्खाहरूको निष्ठा, इमान्दारिता र बहादुरी लगायतका कारण नै आज भारत, बेलायत लगायतका देशहरूले हामीलाई विश्वास गरेका छन्। नागरिकता जस्तो विषयमा खेलाची गर्न पाइँदैन। हाम्रो माटोसँग परिचित गराएर, हाम्रा पुर्खाहरूको वीरको गाथा सुनाएर, नेपालको भाषा, संस्कृति र परम्परासँग घुलमिल गराएर मात्र दिनुपर्छ। कसैको प्रभावमा परेर हाताहाती नागरिकता दिनु भनेको लम्पसार पर्नु हो, राष्ट्रप्रतिको गद्दारी हो, बेइमानी हो। हस्त, धन्यवाद।